नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। दोस्रो चरणको निर्वाचनका लागि उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन। मतदाता रिझाउन उम्मेद्वारहरू घर दैलोमा व्यस्त। विकास निर्माणको काममा प्रतिबद्ध उम्मेद्वारलाई भोट दिने मतदाताको भनाई। भरतपुर महानगरपालिका वडा नम्बर 19 का च्यातिएका मतपत्र झिकाउन सर्वोच्चको आदेश। पुनः मतदान गर्ने निर्णयबारे लिखित जवाफ पेश गर्न निर्वाचन आयोगलाई निर्देशन। रेट्रोफिटिङ गर्ने कि नयाँ बनाउने भन्ने विवाद लम्बिदा सिंहदरबारको अवस्था दयनीय। वर्षाबाट सिंहदरबारलाई जोगाउन प्लास्टिकले छोपिँदै। नासाले सौर्यमण्डल भन्दा बाहिर पृथ्वी जत्रै आकार र तापक्रमका 10वटा ग्रह पत्ता लगायो। यी ग्रहमा तरल पानी हुन सक्ने वैज्ञानिकहरूको भनाई। र एसियन क्लब प्रिमियर लिग क्रिकेट प्रतियोगिताको पहिलो खेलमा बंगलादेश टाइगर्स विजयी। दोस्रो खेलमा श्रीलंकन लायन्सले इन्डियन स्टारलाई 52 रनले हरायो।
निर्वाचन आयोगले असार 14 गते हुने दोस्रो चरणको स्थानीय निर्वाचनका लागि मनोनयन दर्ता गराएका उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेको छ। उम्मेदवारी फिर्ताको समय सकिए लगतै आज तीनवटै प्रदेशका निर्वाचन अधिकृतका कार्यालयले उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेका हुन्। तीन प्रदेशका 334वटै निर्वाचन अधिकृतको कार्यालयबाट दल तथा स्वतन्त्र उम्मेद्वारलाई चुनाव चिन्ह पनि प्रदान गरिएको छ। चुनाव चिन्ह पाएसँगै दल तथा स्वतन्त्र उम्मेद्वारलाई निर्वाचन प्रचार प्रसारमा जान सहज भएको छ। मतदाता परिचय पत्र वितरणको काम भने मतदान स्थलमै 11 गतेदेखि हुनेछ।
11 गते, 12 गते र 13 गते यो तिनै दिन चाहिँ मतदाताको परिचय पत्र पनि वितरण गरिन्छ र त्यही बेलामा मतदान केन्द्र निर्माणको काम पनि हाम्रो मतदानको लागि खटिएका कर्मचारीहरूबाट मतदान केन्द्र निर्माणको काम पनि गर्नुहुन्छ। राजनीतिक दलहरूसँग बैठक गरेर निर्वाचनलाई कसरी सञ्चालन गर्ने भन्ने बारेमा पनि छलफल सहमति कायम गर्नुहुन्छ।
कञ्चनपुरमा उम्मेद्वारहरूले घर दैलो कार्यक्रमलाई तीव्रता दिएका छन्। मतदाता रिझाउन घर दैलोमा पुगेका उम्मेद्वारले गाउँघरमै रोजगारीका अवसर सृजना गर्ने र कृषि उपजको आधुनिकीकरण गर्ने लगायतका प्रतिबद्धता व्यक्त गरिरहेका छन्।
मनोनयन दर्तापछि कञ्चनपुरका दल तथा उम्मेद्वार मतदाता रिझाउने कसरतमा जुटेका छन्। चुनावी सभा तथा घरदैलो कार्यक्रम मार्फत उम्मेद्वारहरूले आफ्नो एजेन्डा मतदाता समक्ष पुर्याइरहेका छन्। मतदाताहरूले झुट्टा आश्वासन नदिई पूर्वाधार विकासलाई प्राथमिकतामा राख्न आग्रह गरेका छन्।
अहिले भन्छन् कि मलाई ए ल दाइ नमस्कार नमस्कार भन्छन्, मलाई यहाँमा भोट हाल्न, यहाँ भोट हाल्न। हामी भोट हाल्छौँ, नहाल्ने हालेको जस्तो गरिबलाई हेर्नु पर्यो।
4 दशक अगाडि स्थापना भएको कञ्चनपुरको भीमदत्त नगरपालिकामा समेत पूर्वाधारकै समस्या छ। सबै ओडामा बिजुली, स्वच्छ खानेपानी, सडक, ढल निकास जस्ता एजेन्डा यस नगरका प्राथमिकतामा रहेका छन्। उम्मेद्वारहरूले पनि पूर्वाधार विकास, कृषि आधुनिकीकरण र स्वरोजगारीलाई मुख्य नारा बनाएका छन्।
हामीले विजय गर्यौं भने हाम्रा युवा जो बेरोजगार साथीहरू छ उनीहरूलाई स्वरोजगारमूलक व्यवस्था गरेर विदेशी जुन क्रम छ त्यसलाई हदैसम्मको चाहिँ रोक्ने।
भौतिक पूर्वाधारदेखि लिएर शिक्षा, स्वास्थ्य, रोजगारीका कुराहरूमा पनि हाम्रो ध्यान केन्द्रित हुन्छ। पर्यावरणका दृष्टिकोणले राम्रो नगरपालिका बनाउने कुरा हुन्छ।
बेरोजगार समस्या कसरी हल गर्न सकिन्छ भनेर यहाँ माछा पालन, कुखुरा पालन, बाख्रा पालन, दुध उत्पादनदेखि लिएर थुप्रै यी सानसाना कुराहरूमा हामीले ध्यान दिएका छैनौँ। त्यसकारणले हामीले पहिलो प्राथमिकता यहाँका युवाहरूलाई आत्मनिर्भर बन्नको लागि कृषितिर हामी उन्मुख गराउनेछौँ।
कञ्चनपुरमा 7वटा नगरपालिका सहित 9 स्थानीय तह रहेका छन्। 2,35,735 मतदाता रहेको यस जिल्लामा 132 मतदान स्थल र 293 मतदान केन्द्र तोकिएको निर्वाचन कार्यालयले जनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेजसिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर।
अर्घाखाँचीका बासिन्दाले विकास निर्माणको काममा प्रतिबद्ध उम्मेद्वार आफ्नो रोजाइमा पर्ने बताएका छन्। सडक, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका पूर्वाधारमा आफ्नो क्षेत्र पछाडि परेको उनीहरूको गुनासो छ।
स्थानीय तह निर्वाचनमा सामाजिक सुरक्षा सहित सडक, खानेपानीको विकास गर्न सक्नेलाई मत दिने बताउनुहुन्छ अर्घाखाँची छत्रदेव गाउँपालिका 8 की 70 वर्षीय रूपमती श्रेष्ठ।
जसले जसले राम्रो गर्छ, हाम्रो बाटो पिच गरिदिन्छ, उसैलाई हामीले दिन्छौँ।
रूपमती जस्तै अर्घाखाँचीका मतदाताले उम्मेद्वारहरूलाई पूर्वाधार विकासको एजेन्डा ल्याउन आग्रह गरेका छन्। दल तथा उम्मेद्वारले पनि पर्यटन क्षेत्रको विकासका साथै सडक, यातायात, खानेपानी, शिक्षा, स्वास्थ्य लगायतका पूर्वाधार विकास निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्न थालेका छन्।
विकास गर्नलाई म अगाडि बढ्नेछु, तपाईसँग प्रतिबद्धता जाहेर गरेको छु। मैले भ्रष्टाचार गर्दिन भनेको, मैले जब तलब बुझ्दिन भने भ्रष्टाचार पक्कै गर्दिन।
16 वर्ष विद्यालय गएर उसले सर्टिफिकेट लिन्छ, तर पनि अरबको खाडीमा जानुपर्ने बाध्यता छ। त्यो हिसाबले हामीले प्राविधिक शिक्षालाई सञ्चालन गर्ने मैले एउटा अवधारणा लिएको छु।
13वटा दल दर्ता रहेको अर्घाखाँचीमा 6 मध्ये 4वटा स्थानीय तहमा काङ्ग्रेस र माओवादी केन्द्रबीच चुनावी तालमेल भएको छ भने एमाले, राष्ट्रिय जनमोर्चा, राप्रपा एक्ला एक्लै चुनावी प्रतिस्पर्धामा छन्। कान्तिपुर समाचारका लागि सहकर्मी रुद्रमणि भूषालका साथ विकास बन्जाडे, अर्घाखाँची।
हामीले आज सङ्खुवासभा, पाल्पा, कपिलवस्तु र महेन्द्रनगरका सर्वसाधारणलाई सोधेका छौं, उम्मेद्वारका कस्ता एजेन्डाप्रति तपाई आकर्षित हुनुहुन्छ? हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
आफ्नो शैक्षिक योग्यताको प्रमाणपत्र धितो राखेर ऋण दिने, त्यसलाई भत्ता दिने भन्ने एजेन्डा र वृद्ध भत्ता बढाउने भन्ने एजेन्डा, यो राजनीतिक दलको एजेन्डा मलाई धेरै मन पर्यो।
बाटो नभइकन केही विकास हुन्न, यो रिङ रोड बनाउन मेरो मन पर्यो।
प्राविधिक शिक्षामा आएका प्राविधिक शिक्षाहरूलाई चाहिँ गुणस्तर उन्नति गर्ने कुराहरू मन परेको छ।
कोही हुँदैन कि व्यवहारमा उतार्ने, आफूले भन्ने मात्र हुन् कि तिनीहरूले मुखले बोल्ने हुन्, तर व्यवहारमा कोही पनि उतार्दैन कि।
गाउँ टोल विकासको कुरा जुन ल्याउनु भएको छ यो चाहिँ अति मन पर्यो।
सिँचाइको व्यवस्था गर्ने कुरा चाहिँ घोषणापत्रमा ल्याएको हुँदा यो चाहिँ मलाई राजनीतिक घोषणापत्र मन पर्यो।
नेताहरूको भनाइ त सबै मन पर्छ, तर काम चाहिँ गल्ती नै हुन्छ, सबै पछि गरे।
तानसेनको बजारमा रहेको फोहोर व्यवस्थापन हुन नसकेको कारणले गर्दा त्यसलाई पनि मैले समाधान गर्छु भनेर तिनीहरूले एजेन्डा राखेर अघि बढेका छन्।
समाजप्रति सधैँ समर्पित भएर जनताको सेवामा लगनशील भएर लागिरहन सक्छ, त्यो उम्मेद्वार नै अहिलेको चुनावमा विजयी हुनुपर्छ।
स्थानीय तहको समस्याहरूलाई चाहिँ उजागर गर्ने ढङ्गले उहाँहरू आउँदै हुनुहुन्छ, यो नै उत्कृष्ट अब र उपयुक्त छ।
डिग्री लिएर बसिराखेका छन् युवाहरू, उनीहरू पनि दलितहरू पनि त्यस्तो सरकारी निकायहरूमा उनीहरूलाई चाहिँ रोजगार हुनपर्छ, जागिर पाउन पर्छ।
खानेपानी, ढल अनि गएर बाटो सुधारहरू भए तिनीहरू गर्ने एजेन्डाहरू राम्रो हो।
यो पानीको समस्याहरू छ, यो तानसेनमा चाहिँ उहाँहरूले चाहिँ पहिलो नम्बर हेर्नुपर्छ।
शिक्षा, स्वास्थ्य, खानेपानीको कुरालाई देखेर आकर्षित लाग्छ।
नयाँ भिजन हाम्रो गाउँ समाजलाई कसरी परिवर्तन गर्ने, त्यस खालको चाहिँ मलाई परिवर्तन चाहिएको थियो, त्यो चाहिँ मैले कम मात्रै पाएँ।
सर्वोच्च अदालतले चितवनको भरतपुर महानगरपालिका 19मा मतगणनाका क्रममा च्यातिएका मतपत्र र त्यससँग सम्बन्धित कागजात 7 दिनभित्र झिकाउन आदेश दिएको छ। कामो प्रधान न्यायाधीश गोपाल पराजुली र न्यायाधीश हरिकृष्ण कार्कीको संयुक्त इजलासले च्यातिएका मतपत्र घटनापछि मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट तत्काल घटनास्थलमा गरिएको वस्तुस्थितिको मुचुल्का र गणना स्थगित गर्ने निर्णय झिकाउन आदेश दिएको हो। सर्वोच्चले पुनः मतदान गर्ने निर्वाचन आयोगको निर्णय, आयोगद्वारा जारी प्रेस विज्ञप्ति, घटनास्थलको अनुगमन गर्न भएको निर्णय र अनुगमन समितिले बुझाएको प्रतिवेदन समेत झिकाउन आदेश दिएको छ। यस्तै मतगणनाका क्रममा भएको घटनामा प्रहरीले बुझाएको संचार प्रतिवेदन समेत माग गरिएको छ। आदेशमा मत च्यातेको आरोप लागेका माओवादी केन्द्रका कार्यकर्ताको चितवन जिल्ला अदालतमा चलाइएको मुद्दाको प्रमाणित प्रतिलिपि समेत पेश गर्न भनिएको छ। सबै कागजात आएसँगै पूर्ण सुनवाईका लागि पेश गर्न निर्देशन दिएको छ। मतगणना भइरहेका बेला माओवादी केन्द्रका प्रतिनिधिले गत जेठ 14 गते 90 वटा मतपत्र च्यातेपछि निर्वाचन आयोगले भरतपुर 19मा पुनः मतदान गर्ने निर्णय गरेको थियो। आयोगको निर्णय विरुद्ध भरतपुर 19का एमालेका वडा सदस्यका उम्मेद्वार गुन्जमान विक र अधिवक्ता तुलसीराम पाण्डेले च्यातिएको मतपत्र बदर गरी गणना गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। भरतपुर महानगरपालिकाको प्रमुखमा एमालेका देवी गेवाली र माओवादी केन्द्रकी रेणु दाहालबीच तीव्र प्रतिस्पर्धा छ। समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। 5 नम्बर प्रदेशको बाँके, बर्दिया, दाङ, प्युठान र रोल्पा जिल्लासँगै रुकुमका 3 गाउँपालिकामा हुने स्थानीय तहको निर्वाचनमा मनोनयन दर्ता गरेका सानो पदका उम्मेद्वार ठूलो आर्थिक र राजनैतिक चपेटामा परेका छन्।
बाँकेका मतदाताले स्थानीय तहमा उम्मेदवारी दिएका साना पदका उम्मेद्वारलाई भन्दा ठूला पदका उम्मेद्वारलाई बढी चासो दिने गरेका छन्।
जनताको भावना, विचार र त्यसको एजेन्डा भन्दा पनि पैसा कसले खर्च गर्ने र कसले तपाईँको हुल जफत गरेर बाहिर दुनियाँलाई देखाउने, त्यसको एजेन्डा केही चाहिएन, त्यसको प्रचार भएको छ।
स्थानीय तहको निर्वाचनमा घर घरै पुगेर भोट माग्न सानो पदका उम्मेद्वार बढी खटिन्छन्, तर राजनीतिक पार्टीले ठूलाको तुलनामा सानालाई उपेक्षा गर्दै आएको उम्मेद्वारकै गुनासो छ।
वडा अध्यक्षको हैसियत र हाम्रो यो सदस्यको हैसियतमा एकदमै गाह्रो भइरहेको छ, हामीले धान्न गाह्रो भइरहेको। अब अरू अनुसार गर्नै पर्यो, ब्यालेट थपाउनै पर्यो, अब अलिकता प्रचार प्रसार सामग्री खरिद्नै पर्यो, घरबाट दिनै पर्यो आदि गर्दाखेरि उम्मेदवारले खर्चिलो, यो चुनाव खर्चिलै लाग्यो मलाई त।
ठूला राजनीतिक पार्टीका उम्मेद्वारसँग चुनावी प्रतिस्पर्धा गर्नुपर्ने स्वतन्त्र उम्मेद्वारको समस्या बेग्लै छ।
पहिलादेखि पार्टीहरू डेडिकेट भइसके, उनीहरूको चुनाव चिन्ह प्रचार भइसक्यो। हाम्रो चाहिँ अब 4 दिनपछि पाएपछि 4 दिन समय हुन्छ, त्यसले गर्दा त्यसलाई चाहिँ हामी भ्याउन सक्दैनौँ। यो चाहिँ गलत प्रथा हो।
बाँकेमा स्थानीय तहको प्रतिनिधि संख्या 421 छ, तर 2388 जनाले मनोनयन दर्ता गराएकाले मतदाताहरू अहिलेदेखि नै योग्य उम्मेद्वारको पहिचान गर्न व्यस्त छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जेपाण्डे, नेपालगञ्ज।
ठूला दलहरू मात्र होइन, बुटोलमा साना दल समेत चुनावमा होमिएका छन्। सानै समूहमा भए पनि भेला सम्मेलन गर्दै मतदाताकोमा पुग्न र मतदाताको मन जित्न उनीहरू कसिएर लागेका छन्।
आफूले जित्ने र स्थानीय तह चलाउने सम्भावना नभए पनि साना दलहरू आफ्नो विचार स्थापित गर्न र आफ्नो पक्षका मतदातालाई जोगाइराख्न भन्दै चुनावी मैदानमा होमिएका हुन्।
राष्ट्रियता सार्वभौमिकताको हामी सच्चा पहरेदार भएको हुनाले जनताले अवश्य पनि हाम्रो चाहिँ हाम्रा जो सिद्धान्तलाई राजनीतिलाई बुझेर हाम्रो चाहिँ भोट दिनुहुनेछ।
हामीलाई माया गर्ने कति छ, हाम्रो पार्टीको आँकडा तयार गर्न पनि हामीलाई एकदम जरुरी थियो।
30 दल सूचीकृत रहेको रूपन्देहीमा चुनाव चिन्ह पाएका 17वटा दलसहित अन्यले स्वतन्त्र रूपमा उम्मेदवारी दिएका छन्। ठूला दलहरू जसरी भए पनि आफूले जित्नुपर्ने होडबाजीमा आकर्षक नारा र विकास एजेन्डा बनाएर हिँडिरहेका बेला साना दलहरूले भने आफ्नो पार्टीको नीति र सिद्धान्तलाई नै बढी ध्यान दिएका छन्।
पब्लिकलाई बाटो बनाइदिएर भएन क्या, पब्लिकले चलाउने गाडी किन्ने हैसियतसम्म पुर्याउने उद्देश्य लिएर हिँडिरहेको हो। जित्नु र हार्नु त जित्ने एउटालाई नै हो।
विचार राम्रो भएपछि जनताहरूले त्यसै बुझ्नुहुन्छ। हाम्रो विचार देखाउनको लागि नै हामी अहिले प्रतिस्पर्धामा लागिरहेका छौँ।
ठूला दलहरू चुनाव जित्ने होडमा व्यक्ति केन्द्रित हुँदै गएको, राष्ट्रियता खतरामा पर्दा समेत व्यक्तिगत हितलाई ध्यान दिएको र सार्वजनिक स्थान तथा कार्यालय निजीकरण गर्दै गएकाले यस विरुद्ध पनि आफूहरू चुनावी मैदानमा गएको साना दलहरू बताउँछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, दोस्रो चरणको चुनावमा बदरमत घटाउन कसले बढी भूमिका खेल्नु पर्ला? ए निर्वाचन आयोग, बी राजनैतिक दल र सी मतदाता आफै। तपाईले गर्नुभएका एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए निर्वाचन आयोगमा 38%, बी राजनैतिक दलमा 32% र सी मतदाता आफैमा 30% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, निर्वाचनका बेला उम्मेद्वारले गर्ने खर्च घटाउने उपाय के होला? ए भड्किलो प्रचार प्रसार नगर्ने, बी भोज भतेर नगर्ने र सी स्वस्थ प्रतिस्पर्धामा जोड दिने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। उदयपुरको पुरानो सदरमुकाम रहेको उदयपुर गढी गाउँपालिकामा चुनावको सरगर्मी बढेको छ। उम्मेद्वारहरू सड़क, खानेपानी, बिजुली लगायतका विकासका पूर्वाधार निर्माण गर्ने आश्वासन दिँदै मतदाताको घरदैलोमा पुगेर भोट माग्न व्यस्त छन्।
खानेपानीको समस्या देखाउँदै 2028 सालमा उदयपुरको सदरमुकाम उदयपुर गढीबाट गाईघाट सारिएको थियो। उदयपुर गढीमा अहिले पनि खानेपानीको समस्या उस्तै छ। सबै उम्मेद्वारहरूले खानेपानीको समस्यालाई समाधान गर्ने मुख्य चुनावी एजेन्डा बनाएका छन्। यसबाहेक सडक, बिजुलीबत्ती, शिक्षा, स्वास्थ्य, रोजगार लगायतको व्यवस्था मिलाउने र समाजमा विद्यमान विभेदको अन्त्य गर्ने प्रतिबद्धता व्यक्त गरिरहेका छन्।
हिजो र आजमा के फरक भयो भन्ने किसिमको एउटा परिवर्तनको अनुभूति दिलाउने हाम्रो चाहिँ प्रतिबद्धता रहेको छ।
दलहरूले प्रचार प्रसारको कामलाई तीव्र बनाएका छन् भने उम्मेद्वारहरू मतदाताको घर दैलोसम्म पुगेर भोट माग्न व्यस्त छन्।
जुन ठाउँमा चाहिँ अब विकासको मतलब पूर्वाधार बन्न सक्न पुगेको छैन होइन, त्यो ठाउँलाई पहिला प्राथमिकता दिनेछौँ। त्योपछि महिला, बालबालिका होइन, र अलिकति ज्येष्ठ नागरिक होइन, अलिकति दलित होइन, र शिक्षा सम्बन्धी चाहिँ विशेष जोड दिएर होइन, काम गर्ने चाहिँ मैले आफूलाई चाहिँ एउटा लिएको छु।
भौगोलिक हिसाबले अलिकति विकट ठाउँ छ, त्यसलाई बाटोघाटोको सुविधा सम्पूर्ण टोल बस्तीहरूमा पुर्याउने पहिलो लक्ष्य छ। दोस्रो, खानेपानीका मुहानहरू सुक्दै गएको अवस्थामा त्यसलाई व्यवस्थित र आधुनिक किसिमले खानेपानीहरू सबैको घर टोल बस्तीसम्म पुर्याउने हाम्रो लक्ष्य छ।
गाउँपालिकाले पाएको संवैधानिक अधिकारको सही सदुपयोग गरेर विकास निर्माणको कामलाई अघि बढाउन सक्ने उम्मेद्वारलाई मत दिने सर्वसाधारणको भनाइ छ। कान्तिपुर समाचारका लागि परशुराम थापा, उदयपुर।
निर्वाचन कार्यालयले धनकुटामा मतदाता शिक्षालाई तीव्रता दिएको छ। बदरमतको संख्या घटाउन घर घरै पुगेर मतदातालाई भोट हाल्ने तरिका सिकाइँदैछ।
धनकुटा 7 को जिरो पोइन्टमा सञ्चालित मतदाता शिक्षा कार्यक्रममा सहभागीहरू छाप लगाउने, मतपत्र पट्याउने, कतिजनालाई भोट दिन पाइने र कसो गर्दा मत बदर हुँदैन भन्ने तरिका सिकिरहेका छन्।
मेयरलाई, एउटा उपमेयरलाई, एउटा वडाध्यक्ष, अनि अर्को खुल्ला महिला, अनि दलित महिला, अनि अर्कोमा चाहिँ पुरुष भए पनि महिला भए पनि।
मतदाता शिक्षाका लागि धनकुटामा 130 जना सामाजिक परिचालक, बाल शिक्षाका सहयोगी कार्यकर्ता र महिला स्वास्थ्य स्वयंसेविकाहरू खटिएका छन्। धनकुटाका 117 मतदान स्थल र 143 मतदान केन्द्र तथा पाएक पर्ने स्थानका साथै विभिन्न विद्यालयसम्म पुगेर मतदातालाई भोट हाल्ने तरिका सिकाइएको छ।
टिचर हुनुहुन्थ्यो, उहाँले चाहिँ तालिम लिएर आउनुभयो र उहाँले समूहको मिटिङहरूमा भेला गरेर अनि महिलाहरू, विशेष गरी महिला बुढापाकाहरूलाई विशेष ध्यान दिएर मतदाता शिक्षा राम्रै भएको छ।
पहिलो चरणको निर्वाचनमा आपसी तालमेल गरेर एउटै चिन्हमा चुनाव लडेका दलहरूको मत अत्याधिक बदर भएको देखिएकाले त्यसो हुन नदिन मतदातालाई सूक्ष्म रूपमा बुझाउने काम भइरहेको जिल्ला निर्वाचन कार्यालय धनकुटाले जनाएको छ।
विभिन्न विद्यालयहरूमा चाहिँ अभिभावकहरूसँग, विद्यार्थीहरूसँग र सके भेटेसम्म त्यहाँ अन्य अभिभावकहरूलाई समेत भेला गरेर मतदाता शिक्षा दिने कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गरेका छौँ।
सहरी क्षेत्रमा सञ्चालित मतदाता शिक्षा कार्यक्रम तुलनात्मक रूपमा सफल देखिएको छ, तर मतदानको महत्व र तरिकाबारे उति साह्रो नबुझेका गाउँ बस्ती, दुर्गम र पिछडिएको समुदायका मतदातालाई सिकाइका थप कार्यक्रम गर्न आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
दोस्रो चरणको स्थानीय तह निर्वाचन आउन करिब एक साता मात्र बाँकी रहँदा पहिलो चरणमा निर्वाचित जनप्रतिनिधिले काम गर्न थालिसकेका छन्। भरतपुर बाहेक निर्वाचन परिणाम सार्वजनिक भएका तीनवटै महानगरका जनप्रतिनिधिले जनतामा अनुभूति हुने गरी काम सुरु गरेको दावी गरेका छन्।
काठमाडौँ महानगरपालिकाले नेतृत्व पाएताका दुई सातामा क्लिन सिटी अभियान सुरु गरेको र भूकम्प पीड़ितको नक्सा पास दस्तुर निशुल्क गरी प्राविधिक सहयोग उपलब्ध गराउन थालेको प्रमुख विद्यासुन्दर शाक्यको भनाइ छ। काठमाडौँलाई धुवाधुलो मुक्त बनाउने र ट्राफिक व्यवस्थापन लगायत पूर्वाधार निर्माणको काम गर्ने सरकारवाला निकायबीच संयन्त्र बनाएर अघि बढ्ने योजना महानगरले बनाएको छ।
जे पनि गुनासो अरूले गर्छ, टेलिकमले तार अब सबै जहाँ पनि त्यही बिछाएर सडकमा त्यसै छरेर राखेको छ, त्यसको गुनासो आउँछ। कहीँ तार सर्यो पोल सरेन भनेदेखि गुनासो यहीँ आउँछ। त्यो गुनासो सबै आएको राम्रै हो कि त विश्वास हामीलाई जन्मायो। हिजोसम्म त्यस्तो गुनासो चाहिँ यता नआउने। अब हामी आइसक्यो त्यो गुनासो आउनु भनेको हामीलाई जनताले आत्मसात गर्यो, विश्वास गर्यो है, अब त केही हुन्छ कि भनेर विश्वास गर्न थाल्यो। त्यो विश्वासलाई तलमाथि नहुने गरी हामीले काम गरेर देखाउनु।
यसैगरी ललितपुर महानगरपालिकाले फोहोर मैला व्यवस्थापनमा विशेष जोड दिने नीति बनाएको छ। संक्रमणकालको फाइदा उठाएर सार्वजनिक जग्गा अतिक्रमण गर्नेमाथि कारवाही सुरु गरिएको प्रमुख चिरीबाबु महर्जनले बताउनुभयो।
एक किसिमले जनमानसमा चाहिँ जनप्रतिनिधि आइसकेपछि हिजोको जस्तो अवस्था हुँदैन। अब उपरान्त सार्वजनिक जग्गा र सम्पदा क्षेत्रलाई चाहिँ आघात पर्ने गरी कसैले काम गर्छ भने उसले चाहिँ lesson to be learn.
Pokhara Lekhnath महानगरपालिकाले भने यसअघिका योजनालाई निरन्तरता दिएको छ। दीर्घकालीन योजना नबनाए पनि जिम्मेवारी सम्हालेको छोटो अवधिमा महानगरको सेवालाई छिटो छरितो बनाएको प्रमुख मानबहादुर जीसी बताउनुहुन्छ।
नयाँ योजना त खास हामीले केही बनाउने कुरो नै भएन, पूर्व पहिले बनेका योजनाहरू कार्यान्वयनको कुरा हो। पहिले भएका योजनाहरू अन्तर्गत अब पोखरा उपमहानगरपालिका अन्तर्गत 591वटा योजना छनौट भएका थिए। त्यसमा अहिले 494 सकेर ती हामी सम्झौता गरिसकेका छौँ हामी तिनका, र योजना सम्पन्न 211 सम्पन्न भइसकेको छ।
जनताको चाहना बमोजिम योजना बनाउन लागि परे पनि स्थानीय तह सञ्चालनका लागि आवश्यक कानूनी व्यवस्थाको अभावमा कामले गति लिन नसकेको जनप्रतिनिधिहरूको दुखेसो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र सुभाष समालका साथ कञ्चन अर्याल, काठमाडौँ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सिंहदरबारको पश्चिम भागलाई वर्षातको पानीबाट सुरक्षित राख्न पोलिथिनले छोप्न सुरु गरेको छ। 2 वर्ष अघिको भूकम्पमा भत्किएको सिंहदरबारको पश्चिमपट्टिको भागलाई थप क्षति हुनबाट जोगाउन सिपोलिन प्लास्टिकले छोप्न थालिएको हो। पश्चिमपट्टिको भाग पुरै छोप्न एक साता लाग्ने प्राधिकरणले जनाएको छ। यस लगत्तै विशेषज्ञहरूले रेट्रोफिटिङका लागि आवश्यक अध्ययन गर्नेछन्। दुईवटा वर्षात झेलिसकेको सिंहदरबारको रेट्रोफिटिङ सुरु हुन अझै एक वर्ष लाग्ने प्राधिकरणले जनाएको छ।
रेट्रोफिटिङको कामको लागि त अहिले प्रारम्भिक कामहरू मात्रै भइरहेछ होइन। त्यसको लागि चाहिँ अब विशेषज्ञ हामीसँग रेट्रोफिटिङको होइन अब पर्याप्त रूपमा उपलब्ध हुनुहुन्न। त्यसकारण अब उहाँ रेट्रोफिटिङको पनि विशेषज्ञ र थप चाहिँ हाम्रो चाहिँ विज्ञहरू जो चाहिँ हाम्रो नेपालमा एभाइलेबल हुन्छ उहाँहरूसँगको होइन सरसल्लाहले चाहिँ हामी यता अगाडि बढाउँछौँ र करिब भनौँ न अब 3-4 महिनामा यसको अध्ययन सकियो भने कमसेकम नेक्स्ट हाम्रो सिजन आउनुभन्दा अगाडि चाहिँ यसको चाहिँ थालनी चाहिँ हामी गर्न सक्छौँ भने।
रेट्रोफिटिङ गर्ने कि पुरै भत्काएर नयाँ बनाउने भन्ने विवादका कारण भूकम्प गएको 2 वर्ष बितिसक्दा पनि सिंहदरबार अलपत्र छ। तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरले निर्माण गर्न लगाएको सिंहदरबार चुना सुर्की मिश्रित वज्रबाट बनाइएको थियो। ऐतिहासिक एवं पुरातात्विक महत्व रहेको बेलायती शैलीको सिंहदरबार 2030 सालमा आगलागीबाट समेत बचेको थियो। समाचारमा पुनः स्वागत छ। बेला भएको छ अर्थ र विकास समाचारको। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मिनबहादुर श्रेष्ठले आयोगलाई अन्य मन्त्रालयसँग गाभ्ने भन्दा पनि छुट्टै संस्थाको रूपमा पुनर्संरचना गर्नुपर्ने बताउनु भएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै उपाध्यक्ष श्रेष्ठले प्रदेशहरूसँग समन्वय गर्न, दीर्घकालीन योजना बनाउन र राष्ट्रिय गौरवका आयोजना कार्यान्वयन गर्न आयोगलाई गाभ्ने नभई पुनर्संरचना गर्नुपर्ने बताउनु भएको हो। आयोगले छलफल गरी छुट्टै संरचना बनाउने सम्बन्धी सुझाव सरकारलाई दिने तयारी गरिरहेको उहाँले जानकारी दिनुभयो।
पुनर्संरचना गरेर नीति र दीर्घकालीन योजनाहरू तय गर्ने र खास गरी अहिले हाम्रो देशको आवश्यकता अनुसार चाहिँ यो राष्ट्रिय गौरवको आयोजना र उच्च प्राथमिकता केही आयोजनाहरूको कार्यान्वयनमा प्रत्यक्ष रूपले संलग्न हुने र सहयोग पुर्याउने समेत जिम्मेवारी दिएर योजना आयोग कायम गर्नुपर्छ।
संघीय स्वरूपमा प्रदेशहरूले आफू अनुकूल नीति बनाएर कार्यान्वयन गर्ने भएपछि आवधिक योजना बनाउन राष्ट्रिय योजना आयोग नचाहिने भएको हो। आगामी वर्षदेखि बजेटका कार्यक्रम पनि योजना आयोगबाट बनाउनु पर्ने छैन। बजेटको सिलिङ दिन प्राकृतिक स्रोत तथा वित्त आयोग बन्नेछ। राष्ट्रिय योजना आयोगले गर्दै आएका यी काम गर्नु नपर्ने भएपछि आयोगलाई अर्थ मन्त्रालयमा गाभ्ने सुझाव आएको हो। जलविद्युत क्षेत्रमा लगानी गर्न स्थापना गरिएको सरकारी कम्पनी जलविद्युत लगानी तथा विकास कम्पनीले आफूसँग भएको सबै पुँजी लगानी गरेको जनाएको छ। 4 वर्षअघि स्थापना भएको कम्पनीले आफूसँग रहेको 10 अर्ब मध्ये 5 अर्ब भन्दा बढी जलविद्युत आयोजनाहरूमा लगानी गरेको हो। अरू रकम सरकारले हालै स्थापना गरेको जलविद्युत क्षेत्रमा काम गर्ने विभिन्न कम्पनीमा साझेदारका रूपमा लगानी गरेको कम्पनीले जनाएको छ।
प्रोजेक्टमा ऋण लगानी गर्नको लागि सम्झौता भइसकेको छ। त्यसमध्ये धेरैजसो प्रोजेक्टमा हामीले लगानी नै सुरु गरिसकेका छौँ। अब अहिले हाम्रो हेर्दाखेरि हाम्रो लगभग हजुरको चाहिँ टोटल 458 मेगावाट हामीले यो डेप्ट फाइनेन्सिङ गरिसकेका छौँ भने अर्को चाहिँ यो प्राइभेट सेक्टरका प्रोजेक्टहरू स्पेसली छ भने अहिले जुन यो वर्ल्ड ब्याङ्कले फाइनेन्स गरेको प्रोजेक्ट जुन काबेली बुटवल पावर कम्पनीद्वारा जुन प्रबन्धित भइरहेको छ त्यसमा पनि लेन्डिङ एजेन्सी चाहिँ नेपाल सरकारको तर्फबाट हामी नै छौँ।
लगानी विस्तारका लागि अन्तर्राष्ट्रिय विकास साझेदारहरू विश्व बैंक, एसियाली विकास बैंक लगायतसँग सहुलियतपूर्ण ऋण लिने विषयमा छलफल भइरहेको उपमहाप्रबन्धक रजौरियाले जानकारी दिनुभयो। ती निकायबाट ऋण लिएर ठूला आयोजनामा लगानी गर्ने कम्पनीले जनाएको छ। कम्पनीले अहिलेसम्म सबैभन्दा ठूलो 86 मेगावाटको आयोजनामा लगानी गरेको छ। समाचारमा पुनः स्वागत छ। 10 वर्षे सशस्त्र द्वन्द्वका घटनालाई समेटेर पत्रकार उजिर मगरले लेख्नु भएको पुस्तक अंश आज सार्वजनिक गरिएको छ। राजधानीमा आयोजित कार्यक्रममा पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लगायत वरिष्ठ संचारकर्मीहरूले संयुक्त रूपमा पुस्तक सार्वजनिक गरे।
पुस्तकमा पत्रकार मगरले 2 दशक लामो पत्रकारिता यात्राका क्रममा माओवादी द्वन्द्वबारे प्रत्यक्ष र अप्रत्यक्ष देखे भोगेका घटना र अनुभवलाई लिपिबद्ध गर्नुभएको छ। माओवादी अध्यक्ष दाहालले माओवादी जनयुद्धबारे खोज अनुसन्धानका लागि पुस्तक महत्वपूर्ण दस्तावेज भएको टिप्पणी गर्नुभयो।
नेपाली समाजको विकास प्रक्रियाको आवश्यकताद्वारा त्यो निर्देशित भएर बनेको हो भन्ने कुरामा ध्यान दिएर हामीले अध्ययन गर्न थाल्यौँ भने हाम्रा निष्कर्षहरू मेरो विचारमा पूर्वाग्रह विहीन हुन्छन्, बढी वस्तुवादी हुन्छन्, बढी आधिकारिक हुन्छन्, बढी भरपर्दा हुन्छन्। आग्रह या पूर्वाग्रहमा बसेर गरियो भने ती चाहिँ वस्तुवादी पनि हुँदैनन्।
नेपाल प्राध्यापक संघले संघीयता अनुरूपको उच्च शिक्षा नीति तयार गरी विश्वविद्यालय छाता ऐन ल्याउन सरकारसँग माग गरेको छ। प्राध्यापक संघले प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाउँदै उच्च शिक्षामा देखिएका समस्या समाधान गरी गुणस्तरीय शिक्षाका लागि यथाशीघ्र छाता ऐन ल्याउन आग्रह गरेको हो। प्राध्यापकहरूले खस्किँदै गएको उच्च शिक्षा सुधारका लागि विश्वविद्यालयमा राजनैतिक भागबण्डाका आधारमा पदाधिकारी नियुक्ति गर्ने परिपाटी अन्त्य गर्न प्रधानमन्त्री समक्ष आग्रह गरेका छन्।
सार्क लेभलको तलबमानको व्यवस्था हुनुपर्छ र उनीहरूलाई अध्ययन अनुसन्धानमा निरन्तर लागिरहने र विश्वविद्यालय चाहिँ राजनीतिक हस्तक्षेप मुक्त गराएर प्राज्ञिक प्रखरताको थलोको रूपमा विकसित गर्नुपर्दछ भन्ने हाम्रो दृष्टिकोण रह्यो र त्यो माग भनौँ न हाम्रो भावना रह्यो, हाम्रो भनाइ रह्यो र त्यसमा प्रधानमन्त्रीज्यूले हामीलाई आश्वस्त गर्नुभएको छ।
अब पालो सामाजिक सञ्जालको।
मंगलबारको सामाजिक सञ्जालमा असार 14 गते हुने स्थानीय तह निर्वाचनको विषयले बढी चर्चा पायो। मताधिकारका विषयमा दक्षिण कोरियामा अध्ययनरत ऋषिकेश बजगाई फेसबुकमा लेख्नुहुन्छ, विदेशमा बस्ने नेपाली नागरिकलाई पनि अनलाइनबाट मतदानको अवसर दिनु पर्यो। ठूलो जनमत श्रम र शिक्षाका लागि देश बाहिर छ, त्यसकारण हामी जस्ता विदेशमा बस्ने नेपालीले पनि आफ्नो जनप्रतिनिधि छान्न पाउनुपर्छ। मतदान गर्न आग्रह गर्दै जमुना ढकाल लेख्नुहुन्छ, चुनाव लोकतन्त्रको आत्मा हो। चुनावमा कुनै दलले पनि हार्दैन, केवल जनताले जित्छन् र कुनै एक व्यक्तिलाई एक पटकका लागि सेवा गर्ने मौका दिन्छन्। तसर्थ अवश्य मतदान गरौं। जनप्रतिनिधि चयन गर्नु अघि सचेत बन्नुपर्ने भन्दै डम्बर बम लेख्नुहुन्छ, भोट माग्न घर घरमा आउने उम्मेद्वारहरूलाई घुस खाने छैन र खान दिने छैन भन्ने कसम खुवाउनुस् अनि सार्वजनिक कार्यक्रममा उम्मेद्वारको भाषण होइन, सदाचार र विकास गर्ने लिखित प्रतिबद्धता माग्नुस्, फेरि 5 वर्ष पछुताउनु पर्ला नि। फरक प्रसंगमा गरिबी र विकासको सन्दर्भ जोड्दै नीलाम्बर आचार्य लेख्नुहुन्छ, गरिबी उन्मूलन नभई विकास हुँदैन, विकास नगरी गरिबी उन्मूलन हुँदैन, दुवै सँगसँगै हुनुपर्छ, सक्दो द्रुत गतिमा, अन्यथा यो युगमा देश बलियो बन्दैन। र मनोज गजुरेल फेसबुकमा तस्बिर सहित लेख्नुहुन्छ, मजदुरको अवस्था समाजवादतिर, देशको अवस्था बर्बादतिर।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एसियन क्लब प्रिमियर लिग क्रिकेट प्रतियोगिता अन्तर्गत आज भएका खेलमा बंगलादेश टाइगर्स र श्रीलंका लायन्स विजयी भएका छन्। किर्तिपुर क्रिकेट मैदानमा भएको खेलमा बंगलादेशले अफगानिस्तान बुल्सलाई 3 रनले हरायो। वर्षाका कारण 20 ओभरबाट 18 ओभरमा झारिएको खेलमा बंगलादेशले 8 विकेट गुमाउँदै 101 रन बनायो। निकै कमजोर सुरुवात गरेको बंगलादेशले 2 रन हुँदा पहिलो विकेट गुमायो। 31 रन हुँदा 5 विकेट गुमाएको बंगलादेशका लागि अहमदले 27 तथा करण गुप्ताले अभिजित 17 रन बनाए। बलिङतर्फ अफगानिस्तान बुल्सका राणा नाबिदले 3 तथा पवन यादवले 2 विकेट लिए। जवाफमा अफगानिस्तान बुल्सले 18 ओभरमा 7 विकेट गुमाउँदै 98 रन मात्र जोड्न सक्यो। अफगानिस्तानका लागि अनिल शर्माले 31 र मनिष मोरले 14 तथा सावलले 12 रन बनाए। अन्तिम 3 बलमा जितका लागि 7 रन आवश्यक भए पनि अफगानिस्तानी टिमले लक्ष्य भेटाउन सकेन। अर्को खेलमा श्रीलंका लायन्सले इन्डियन स्टार्सलाई 53 रनले पराजित गर्यो। टस जितेर ब्याटिङ गरेको श्रीलंका लायन्सले 20 ओभरमा 7 विकेट गुमाउँदै 154 रन बनायो। श्रीलंका लायन्सका लागि सान्दुन सामाराकोडीले 59 तथा विश्वा गायासनले 33 र दिनेश नकर्मीले 30 रन बनाए। जवाफमा इन्डियन स्टार्स 15 ओभरमा 101 रनमा अल आउट भयो। इन्डियनका अमर कर्णवालले 19 रन बनाउँदा बाँकी खेलाडीले दोहोरो अङ्क छुन सकेनन्। बलिङतर्फ श्रीलंका लायन्सका निशान सामाराकोडी र करण वालियाले 3-3 विकेट लिए।
विभागीय टिम त्रिभुवन आर्मी क्लबले पहिलो पटक महिला र पुरुष फुटबल टिमका लागि प्रायोजन सम्झौता गरेको छ। गोल्छा अर्गनाइजेसनसँग आर्मीले 3 वर्षका लागि 75 लाख रुपियाँ बराबरको प्रायोजन सम्झौता गरेको हो। भद्रकाली स्थित आर्मी अफिसर्स क्लबमा आयोजित कार्यक्रममा गोल्छा अर्गनाइजेसनका प्रबन्ध निर्देशक शेखर गोल्छा र त्रिभुवन आर्मीका उपरथी देवकुमार सुवेदीले सम्झौता पत्रमा हस्ताक्षर गरे। सम्झौता अनुसार अर्गनाइजेसनले त्रिभुवन आर्मीका पुरुष र महिला खेलाडीले हरेक वर्ष 25 लाख बराबरको खेल सामग्री प्रदान गर्नेछ। आजै प्रबन्ध निर्देशक गोल्छाले खेलाडीलाई एडिडास कम्पनीको जर्सी पनि हस्तान्तरण गरे। प्रायोजन गरे पनि आर्मी क्लबको मुख्य प्रायोजकका रूपमा भने नरहेको कम्पनीले जनाएको छ। महिला र पुरुष टिमको प्रायोजन खोज्ने आर्मी पहिलो विभागीय टिम हो। यसअघि पुलिस र सशस्त्रले पुरुष फुटबल टिमलाई मात्र प्रायोजन खोजेका थिए। यसअघि बजाज पल्सरले जाउलाखेल युथ क्लबलाई प्रायोजन गर्दै आएको थियो। वर्ल्ड तेक्वान्दो च्याम्पियनसिपका लागि नेपालबाट 10 खेलाडीले सहभागिता जनाउने भएका छन्। दक्षिण कोरियाको मुजुमा असार 10 देखि 16 गतेसम्म हुने विश्व तेक्वान्दो च्याम्पियनसिपमा विभिन्न 10 तौल समूहमा नेपालले चुनौती प्रस्तुत गर्नेछ। पुरुषको 54 केजी मुनि ताराकुमार रायमाझी, 58 केजीमा सागर गुबाजु, 63 केजी मुनि वीरबहादुर महरा, 68 केजी मुनि रञ्जन श्रेष्ठ, 74 केजी मुनि निसलमान श्रेष्ठ र 87 केजी मुनि सक्षम कार्कीले प्रतिस्पर्धा गर्नेछन्। महिलाको 46 केजी मुनि रेजिना कार्की, 53 केजी मुनि निमा गुरुङ, 57 केजी मुनि ज्ञानी चुनारा र 73 केजी मुनि ओलम्पियन निशा रावलले भाग लिनेभएका छन्। विश्व च्याम्पियनसिपमै सहभागी टोलीले असार 18 देखि 23 गतेसम्म छुनचियोनमा हुने छुनचियोन कोरियन ओपन तेक्वान्दो च्याम्पियनसिपमा भाग लिनेछन्। यस्तै सोही स्थानमा हुने तेस्रो एसियाली पारा तेक्वान्दो च्याम्पियनसिपमा पनि नेपालले सहभागिता जनाउनेछ। असार 17 गते हुने उक्त प्रतियोगितामा 3 खेलाडीसहित 6 सदस्यीय नेपाली टोली सहभागी हुनेछन्, जसमा पुरुषको 75 केजी मुनि रोहित हाङ राई र महिलाको 49 केजी मुनि रञ्जना धामी र 58 केजीमा पलेसा गोवर्धनले सहभागिता जनाउनेछन्। नेपाली टोलीलाई ललितपुर महानगरपालिकाका नवनिर्वाचित मेयर चिरीबाबु महर्जनले विदाई गर्नुभएको थियो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै जेरुसलमको एउटा चिडियाघरमा पहिलो पटक अक्वारियम राखिएको छ। भूमध्य सागर र लाल सागरबाट ल्याएर अक्वारियममा राखिएका विभिन्न प्रजातिका रंगीचंगी माछा देखाउँदैछौं। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।